छिनामाखुको भूमिमा उभिएर पूर्वतिर हेर्दाखेरि दायाँपट्टि टेम्के, बायाँपट्टि मयुङ छ। यो दुईटा डाँडाहरूलाई को नाममा टेम्के मयुङ गाउँपालिका बनाएको छ। त्यो बेलाको परिदृश्य र अहिलेको परिदृश्य फरक छ। त्यो बेला यसरी बाटोघाटो थिएन, मोटर बाटो आउँदैन थियो, बिजुली पनि थिएन। अहिले चाहिँ अब बिजुली आइसक्यो। अब हरेकको घरमा नै मोटरसाइकल देखेँ मैले। त्यो बेला त मोटरसाइकल देख्नको लागि त धरान झर्नुपर्छ, धरानै नजिक भनेको। औ नि गजब छ र, गाउँ गाउँमा टेम्पो छ यार। अहिलेको ऊ चाहिँ यही हो। हामी त कार्जी घर पो आएछौँ त।
हजुर।
यो पाहुनाहरू आएको होला है। मेरो दिमागमा घुमिरहेको छैन कि यो मोटर बाटोले नि। पहिले हिँड्दाको त्यही त नि, हिँड्दाको बाटो भएदेखि मलाई सबै थाहा हुन्थ्यो होइन।
पुरानो बाटै छैन पुरानो बाटै छैन रहेछ, रोड
त्यही त, अहिले त्यो मोटर बाटोले गर्दा कता हो कता हो जस्तो
पहिलाको त खरखुरै हो।
फर्कुरो। अहिले चाहिँ अब भाडा चलन आएछ।
हजुर, अहिले चाहिँ यो हजुर ठुलो यसमा धेरै पाक्छ कि।
अनि यो कुन चामल हो? अटे हो,
हजुर, एकदमै राम्रो।
यहाँको लोकल हो नि त।
हजुर, एकदम लोकल।
यो चाहिँ छिनामाखु गाउँको यो छुक्कालुङ पर्छ। छुक्कालुङको एरिया चाहिँ लुकेको छ। यहाँबाट माथितिर गएपछि रानीवन भन्थ्यो पहिले, यो माथिको देखेको याङ सेन्टर भन्छ। त्यसपछि यहाँनिर यो चाहिँ नागचोपा थियो, नागचोपा देखिँदैन। त्यहाँबाट नागचोपादेखि उतापट्टि लुकेको छ साङपाङबुक। साङपाङबुकबाट उता गएपछि खोला, त्यहाँ भ्याङ खोला तर्नुपर्छ। त्यसपछि काङकाङ छ। काङकाङ भनेको गुरुङ जातिको बाहुले रहेको बस्ती हो। अहिले त धेरै बसाइसराई गइसके अरे भन्ने सुनेको छु। त्यसपछि अर्को फेरि एउटा सानो खोल्सा तरेर गएपछि रुमाला आउँछ। रुमालामा चाहिँ धेरै छेत्री भुजेलहरू छन्। त्यहाँबाट फेरि अर्को एउटा सानो खोल्सा तरेर गएपछि पञ्ची छ। पञ्चीबाट ओरा फर्केर खैला छ, खैलामा गुरुङ बस्ती हो। त्यसपछि बोबोप, लुकडगी, वादोङला हुँदै रिमझिम जान्छ। यो चाहिँ अब छिनामाखुको एउटा पाटोको सानो भाग मात्रै हो, खास धेरै भाग उतापट्टि छ जहाँ हाई स्कुल छ, त्रिभुवन धर्मोदय माध्यमिक विद्यालय। अहिले त उच्च मावि हो। त्यहाँ उच्च मावि भन्दा पनि अहिले त मावि मात्रै भन्छ क्या र, त्यो भनेको +2 सम्म पढाइ हुन्छ। त्यतातिर फाटिलो छ, धेरै चाहिँ त्यता चाहिँ धेरै राईहरूको बाहुल्य छ। र माथि देखेको डाँडो चाहिँ त्यो मेरोङ डाँडो हो। यो डाँडो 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 हुँदै आएपछि यहाँ माथि बाक्सुरी छ। बाक्सुरीबाट उतापट्टि डाँडा खर्का छ, त्यो तलतिर रिमचिम। त्यसदेखि अर्को गाउँ छ, त्यहाँ एउटा नदी होइन खोला तर्नुपर्छ। त्यो खोला तरेपछि तिम्मा आउँछ, तिम्मापछि फेरि अर्को त्यही खोला तर्ने हो। त्यसपछि पाङखाङ, पाङखाङबाट पारिपट्टि सावा, त्यसको सिरान गयो चाहिँ, सिरानतिर गयो भने चाहिँ त्यहाँ मयुङ डाँडा छ। अहिले जुन मुन्दुम पथमार्ग भनेको चाहिँ पर दिल्पाको शिरको चखियाबाट सुरु भएर मेरोङ मयुङसम्म पुग्दो रहेछ। यो गाउँपालिका वडा नम्बर 2, यो गाउँपालिका नाम पनि टेम्के मयुङ। त्यसको अर्थ पनि यता दायाँपट्टि टेम्के छ, बायाँपट्टि छिनामाखुको भूमिमा उभिएर पूर्वतिर हेर्दाखेरि दायाँपट्टि टेम्के, बायाँपट्टि मयुङ छ। यो दुईटा डाँडाहरूलाई को नाममा टेम्के मयुङ गाउँपालिका बनाएको छ। र पहिले चाहिँ छिनामाखु गाविस थियो, अहिले छिनामाखु गाविस वडा नम्बर 2 भयो, तिम्मा गाविस वडा नम्बर 1 भयो। यसरी अहिले आएको छ। यहाँनिर अब यो घरहरू बनाएको छ। हिजो मलाई कसैले भनेको थियो कुन घर बनेको कसको भनेर, अब फेरि बिर्सिसकेँ। गाउँ मैले छोडेको नि करिब करिब 2039 सालबाट म चाहिँ गाउँबाट हिँडेको। एसएलसी पास गरेपछि काठमाडौँ बसेँ, काठमाडौँ जारी खाएँ। जारीको सिलसिलामा अब उतै धेरै भुलियो, बेला बेला घर गाउँघर आइन्थ्यो। त्यो बेलाको परिदृश्य र अहिलेको परिदृश्य फरक छ। त्यो बेला यसरी बाटोघाटो थिएन, मोटर बाटो आउँदैन थियो, बिजुली पनि थिएन। अहिले चाहिँ अब बिजुली आइसक्यो। अब हरेकको घरमा नै मोटरसाइकल देखेँ मैले। त्यो बेला त मोटरसाइकल देख्नको लागि त धरान झर्नुपर्छ, धरानै नजिक भनेको। अब अहिलेका पुस्ताहरूले मलाई चिन्दैनन् पनि, मेरो भाइको नामबाट चिन्छन्। मेरो कान्छो भाइ चाहिँ अब पछि जन्मेको गाउँमा थियो, उसको नाम मुकेश, मुकेशको दाजु भनेर मात्रै चिन्छ मलाई, नत्र मेरो नामबाट चिन्दैनन् पनि। तर बुढापाकाहरूले मलाई चिन्नुहुन्छ र म पनि उहाँलाई चिन्छु। धेरै जस्तो जवानहरू चाहिँ अब नेपालकै गाउँघरबाट विदेशी नै जुन वैदेशिक रोजगारमा जाने प्रचलन छ त्योबाट छिनामाखु गाउँ पनि अछुतो छैन। कतिले प्रगति गरेका छ, आफ्ना छोराछोरीले पढाएको छन्। वैदेशिक रोजगार जानु नै नराम्रो कुरो पनि होइन। गएर सबैले आफ्नो बन्दोबस्त व्यवस्था गरेका छन्, छोराछोरीले पढाएको छन्, छोराछोरी राम्रो हुँदै गएको छ। यताबाट अब जाने हो मासतिर। यसरी नै यसरी गोठहरू पाल्ने राख्ने चलन छ। हिउँदमा मलाउने भन्छ। यसरी गोठहरूलाई यसरी चार्दै सार्दै लगेर त्यहाँ उनीहरूले जुन बिस्टाउँछन् अथवा गोबर उनीहरूको मुख त्यही नै चाहिँ पानी मल हो। त्यो भनेको प्राङ्गारिक मल अथवा अर्ग्यानिक, त्यसलाई चाहिँ इङ्ग्लिसमा त मन्युर भन्छ। त्यो नेपालीमा मलाई लाग्छ प्राङ्गारिक मल भनेको त्यही हो। अब यो पहिले पहिले त यसरी रोड त थिएन, यहाँ हामी हिँड्थ्यौँ बच्चामा त्यति साह्रो। यो चाहिँ हाम्रो मेरो घर चाहिँ तल मुनि पर्छ, खेतै खेतको माझमा छ। अब त्यहाँ घर पनि एक्लो छ, सबै बाबा मामा मम्मी पनि भाइहरूसँग उतै सदरमुकामतिरै बस्छन्। घर पनि ढल्नु लाग्यो होला, त्यो घर पनि पुग्नेछु, यहाँ आफन्तहरूलाई भेटेर म जानेछु। अहिले त साँच्चै नै गाउँको परिदृश्य त पुरै चेन्ज भएको छ। म पहिले बालककालमा हुँदा जस्तो कहाँ छ र अहिले, छैन नि। तर यहाँ आउँदाखेरि यो घर यहाँ थियो, यस्तो थियो है भन्ने चाहिँ मलाई याद छ। यो अब फेरि कस्तो भएको छ भने धेरै जस्तो खेतबारीहरू चाहिँ अब जनशक्ति नभएर, काम गर्ने मान्छे नभएर सबै बाँझेर यो सबै यसरी रुखले उम्रेर जङ्गल भएको छ। त्यसले गर्दा पनि अलिकति त्यसको दृश्य चाहिँ चेन्ज भएको चाहिँ पक्कै हो। माथि कसको घर भनेर सोध्नुपर्छ, सोधेर फलानाको हो भन्यो भने त चिनिहाल्छु नि। उनीहरूको बालबच्चाको नभए पनि आमा बुबाको नामबाट म चिन्छु। यहाँ हामीले हिजो मोटरसाइकल आएको थियौँ, आज मोटरसाइकल आएर जान्छौँ। यो रामकोपा बिहाको घर भिरकुना पर को कसो घर हो थाहै छैन यार, पारी वालमा देखिँदैछ। यो माथि घर कसको कसको यार थाहै छैन मलाई।
वडा अध्यक्ष त होइन,
वडा अध्यक्ष भनेको त पूर्व वडा अध्यक्ष भनेको को पो थियो? रतनराज काका होला हो सायद,
त्यस्तो लाग्छ मलाई चाहिँ।
होला हो, थाहै पनि छैन हौ। हाम्रै वंश हो। बुढो गजबको छ नि, बडो फिट छ नि, निकै पुगिसक्यो बुढो, डटफट यताउता गर्ने है। गाउँघरको बाटो भित्रभित्र बर्खा त चल्दैन होला है, चल्छ?
चल्छ दाजु, चल्छ।
यो बाँसघारीभित्रबाट गएको थिएँ, बाटोहरू गएको छ यार, कता हो कता हो। त्यो त हिँडे पनि गइसकेको छ। औ नि गजब छ यार, गाउँ गाउँमा टेम्पो छ यार। अहिलेको ऊ चाहिँ यही हो। हामी त कार्जी घर पो आएछौँ त।
हजुर।
यो पाहुनाहरू आएको होला है। ल यहाँ नै मुमियाङको घर आइयो। ल ल ल ल ल मिल, हिजो त्यहाँ थिएन नि त।
थिइनँ म हिजो पनि यतै होइन होइन यहाँ।
यहाँको इन्चार्ज हो त होइन?
देश इन्चार्जहरू नै हो।
त्यो इन्चार्जहरू नै हो। अन्त यो
अनि कहिले आउँदा?
दाजु लु दर्शन है।
ए दर्शन को
हजुर म चाहिँ सही कुमार चिन्नुहुन्छ?
किन नचिन्ने हो?
हजुर हो, उसको छोरो। हजुर हजुर हजुर।
ए ल ल ल ल, किन चिन्दैन बा, सब चिन्छु नि।
तपाईँको त्यो छोडिराखौँ है। खै त ऊ चाहिँ
हिँड न, म पनि आउँछु।
आउँछस्? ल यहाँ चाहिँ भोज भतेरको लागि आज मुमियाङको छोरीको गुन्यु चोलालाई यहाँ खाना तयार हुँदैछ है। तिमीहरू बिहानबाट लागेको?
होइन, हामी त घर परेसम्म लु हिँड न।
ल जाउँ त, म हिँड्दै आउँछु। होइन जा त, म त हिँडै मजा लाग्यो,
त्यो छ नि पसल, हो त्यहाँ रोकेर।
म त हिँड्दै आउँछु यार। म यो डुङडुङ हुनु त बरु के छ त्यसलाई हालखबर?
ठिकै छ दाजु।
ठिकै छ, अलिअलि मोटाएछस् कि अलिक है पहिलेभन्दा त हो।
होइन, उस्तै हो।
अशेष पो छ भन्छ त अलिक।
अशेष दाई पनि यहीँ होला होइन? अशेष दाई,
छ
यो चाहिँ मेरो फुपू कान्छीको छोरा, बोल न,
अशेष दाईलाई बोलाउन एकछिन।
त्यहाँ उ गर्दैछ, मासु काट्दैछ तिनीहरू।
साङ्गेको बाउ तँलाई भन्छ होइन? के को बाउ रे?
को
छोरीको नाम के पो?
साबा
ए साबाको बाउ भन्छ तँलाई त, हामी त नवीन नवीन भन्छौँ। मुमियाङले पछि यो घर पछि बनाएको हो र?
पछि बनाएको।
हो र? यहाँ तल छ यो हाम्रो जाने यो नवीनको घर चाहिँ, फुपूको छोरा। ठिकै छ नि अरू त सबै
सबै ठिकै छ।
हो।
तपाईँ कहिले आउनुभएको अरे उहाँदेखि?
म आएको त अस्तिमा हौ, पक्कै त होइन माघमा आएको नि, माघ 6 गते आइपुगेको काठमाडौँ।
पुसमा माघमै 6 गते।
त्यहाँबाट म पश्चिमतिर गएँ होइन, अनि पश्चिम गएर हामी एक ठाउँमा त्यहाँनिर मेरो हाम्रो अलिक काम थियो कि एकजनाले भेट्नु थियो, त्यहाँ गयौँ। त्यसपछि अनि फेरि कति 2 दिन 2 रात बसेँ त्यहाँ। त्यसपछि फर्केर आएपछि अनि एक रात बसेँ हौ।
काठमाडौँमा
काठमाडौँ। त्यहाँबाट फेरि धरानमा गयो नि त, धरानमा एक रात बसेँ मनुर कान्छाहरूकोमा। त्यसपछि अनि फेरि आइयो।
बाबा बुढाकोमा
काकालाई भेट्नु गयो एकछिन होइन, एकछिन भेट्नु मात्रै गयो, मनुरमा बसेँ।
हो र त।
बस्नु त मनुरकोमै बसियो। कुन बाटो जाने?
यता हो,
यताबाटै हो। मेरो दिमागमा घुमिरहेको छैन कि यो मोटर बाटोले नि, पहिले हिँड्दाको त्यही त नि, हिँड्दाको बाटो भएदेखि मलाई सबै थाहा हुन्थ्यो होइन।
पुरानो बाटै छैन अहिले, पुरानो बाटै छैन रहेछ, रोडले
त्यही त अहिले त्यो मोटर बाटोले गर्दा कता हो कता हो जस्तो
जङ्गल जानु त पुरानो बाटो पनि छैन।
छैन है। यो कसो घर?
यो अब बिरेले बनाएको, बिरेले तिलकेको छोरा साइला।
कसले? बिरे भनेको ए वीर सुन्दरले? को बस्छ त?
अहिले भीमले किनेको छ,
भीम नै छैन त होइन र?
छैन मरो परिवार छ।
उसको परिवार छ? मैले सुने नि त्यो भीम छैन भने पनि।
13 लाखमा किनेको यो जग्गा घर सबै जग्गा उ त्यो माथिदेखि
यो उसले ए तिलाकेका घरको पुरानो घर कहाँ त भन् त?
यो माथिल्लो तलमा हो, सबै भर्ती गर्ने। उनीहरू त तल पो बस्छ त नेवारेमा, रविको घर मुनि।
ए नेवारेमा? ए हो, ल आयो गर्नलाई, ल ल ल भरे भेटौँ म आउँछु ल भने त। यहाँनिर हाम्रो के बजार लाग्छ अरे यो भन् त?
यो पञ्चमी बजार
पञ्चमी बजार। तर अहिले त 1 गते र 15 गते लाग्छ अरे हो।
अशेष दाईलाई पनि बोलाएको
एक होइन 14 मसान्त
ए ल, 14 र मसान्तमा अन्नपूर्ण चाहिँ 1 र 15 मिलाएको, उता र यता नजुदाको।
1 15
ए अझ त्यहाँ छ।
अशेष दाई
ए मरा यो आएस्, ए चिन्दै चिन्दैन तँलाई पनि यार।
भेटाइस् प्लेट खुकुरी चाहिँ कस्तो लाग्यो?
यो भीम अहिले भीमको बारे बस्छ।
उसको जान्छ, उसको छोराहरू दुईवटा छ।
अनि वीर सुन्दर कहाँ छ त नि?
वीरसुन्दर, वीरसुन्दर त
अँ
ए परबाट तेर्सो आउनु नि त।
अँ
हामी यताबाट जाँदा
ल ल हिँड। कहाँ गएको यो? यहाँ जाने लु हिँड। वीर सुन्दर कहाँ छ त?
वीरसुन्दर त धरान उसमा छ, त्यो चाहिँ बगरकोट।
ए यो चाम्ला है, ल हिँड।
हजुर
के छ अशेष तेरो?
ए दाजु उयो यस्तै हो,
यस्तै हो भन्नाले कस्तो भन्दा
गाउँले जीवन हो दाजु।
गाउँले जीवन त गाउँले के भयो त्यस्तै त हो नि। मेरो यो खुट्टाले कर दिँदैन हौ, ओह्रालो ओर्नु कि भोकै बिस्तारै जान्छु। तर मेरो त्यो युरिक एसिडले घुँडा खतम बनाएको छ, लड्दिनँ लड्नु त यार
बिस्तारै आउनु है। युरिक एसिड हो र
भनेको बाथ बाथ भन्छ नि किसिमको।
कहाँ त युरिक एसिड?
हो यो नि त बाटो पुरानो
पुरानो बाटो त यो छैन, रोडले गर्दाखेरि
छैन?
यो पनि हो पुरानो।
हो नि, तर यो चाहिँ हो नि त म स्कुल अन्नपूर्ण स्कुल जाँदाखेरि
अनि त्यो त स्कुटर चलाएको
के चाहिँ
हिँड्ने बाटो यो हो नि त। आमामा त झ्याप्सी भएर म हेत्तेरिका यो हो नि त म हिँड्ने बाटो यार, बच्चामा बालकालमा हिँड्ने बाटो यही बाटो हो नि यार।
होइन र त भनेको अन्नपूर्ण जाँदाखेरि यही त बाटो थियो,
यो त
तलबाट थियो
तेरो अशेष कतिजना नानीहरू?
दुईवटा, पहिलाको छोरी पछिको छोरा।
दुईवटा। ए अहिले छोरी आएको छ अरे होइन नवीन? कुन छोरी आएको छ भन्थ्यो यिनीहरूले? ठुली आएको छ साबा कहाँ धरानतिर थियो होइन?
धरानतिरै थियो
कति पढाइ सिद्धायो?
13।
बिबिएसको ब्याच छ।
ब्याग छ एके। कहाँ धरान कहाँ प्राइभेट पढ्यो कि होइन मोरङ? सरकारी त्यो पब्लिकमा पढ्यो कि प्राइभेटमा पढेको छोरीले नि?
सरकारी स्कुलमै हो।
हो। यो त कसले लगाएको यहाँ के अरे यो अलैँची जीविके भनेको छोरा अघि माथिको उषाले काठे।
जीवितले साइकलको त्यो
अहिले त गाउँमा त अनि निम्तो त गाउँ नै उल्टिँदो रहेछ त होइन? यो हाम्रो अशेषको घर, यो फुपू कान्छीको कान्छा छोराको घर, त्यो पल्लो हाम्रो नवीनको घर, यो चाहिँ पछि बनाएको, त्यो चाहिँ मूल घर हो नि त तिमीहरूको भत्काएको त्यही त ठाउँ त त्यही हो नि त।
छैन म घर बस्छु।
ओके, खै बुहारीहरू चाहिँ मासतिरै?
ल यहाँ हाम्रो भीमको बाउ काकाको घर। ए तेरो भान्सा नि यो यहाँ बस्छ। बुहारी चाहिँ कहाँको त?
परै छ।
परेछ। ल ठिक छ।
छोरी चाहिँ स्कुल गयो।
त्यो तेरो गोठ हो कि कसको?
त्यो
अशेषको। अनि कसले वस्तु चराउनु लग्यो त यहाँ? कसले वस्तु चराउनु लग्यो त? वस्तु चराउनु पहिले म कुल राई अन्तारे भाइसँग यहाँ आएर यस घरमा एक रात पनि बसेको पनि हो नि। हात धुनु पनि पर्ने बेला भएको थियो, मजा आयो।
साबुन पनि झुन्डाएर
ओके, अब यो एउटा यहाँ पुस्ने पनि राख्नुपर्ने छ टावेल।
टावल त फोहोर हुन्छ, त्यही भएर होला।
आफ्नो आफ्नो बोकेको हुन्छ त्यो अहिले किन
ल ठिकै छ। ल
खगेन्द्र सर र भोलानाथ सर चाहिँ आयो क्या र?
होला सर, होला सर, अर्को पनि एकजना सर खोइ मैले दुईजना
ए आयो, ए हुन्छ।
ऊ के जात हो?
एउटा डिलो मेन एउटा कोक
यो खानाको लागि हो।
हजुर भाइ, को खोला?
खाना यो हो नि त हाम्रो यो दाबिलो।
यहीँ जीवितले भात पकाउन थालेको छ।
हाम्रो चाहिँ यो पकाउने चाहिँ वास्तवमा यो चाहिँ दाबिलो चाहिँ हाम्रो यो। ल यता हेर, यो गाउँघरमा बाँसको ताचेर अब ठुलो खडकुडो, अहिले त खडकुडो भन्दा यो भाँडो रहेछ, पहिला त खडकुडो हुन्थ्यो है। यसरी चाहिँ अब घुमा चलाउनु पर्छ। भतिज यसरी दिने हो।
हजुर हजुर, हुन्छ हुन्छ, त्यो गर्नुहोस्।
खै यसो ट्राई गरेर हेरौँ त।
पहिलाको त खकुरै हो।
खडकुडो अहिले चाहिँ अब भाँडा चलन आएछ।
हजुर, अहिले चाहिँ यो हजुर ठुलो यसमा धेरै पाक्छ कि।
अनि यो कुन चामल हो? अटे हो,
हजुर, एकदमै हजुर, एकदम लोकल।
यहाँको लोकल हो नि त। ओके ल, बिग्रिन्छ होला मैले गरेँ भने त हो।
होइन होइन, बिग्रिँदैन।
मासुको लागि
हजुर, यहाँ चाहिँ
ए मासुहरू काटिसकेको छ होइन।
काटिसक्यो भात।
ए
यहाँ चाहिँ खडकुडो त,
मासुहरू
खडकुडो चाहिँ
तेह्र सय पकाउनुको लागि रेडी।
पहिले पहिले यस्तो खडकुडोमा भात मासु बनाउँथ्यो, अहिले यस्तो भाँडो आएछ यहाँनिर।
ए यहाँ यो पाकिसकेको छ नि, दुई भान जति, कति तिन भान नै हो क्या हो।
ए हो, यहाँनिर मान्द्रोमा बिछाउँछ त्यसरी है, मान्द्रोमा बिछाएर यसरी भात राख्ने चलन छ हाम्रो। अब यसलाई चाहिँ छोपेर राख्छ यसरी गोठमा भरे यहाँ अब
यही दिलमा बसेर चट्ट दिने, अलिक अग्लो अग्लो पो रहेछ दिल त है। ओ हिरो ए यहाँ रहेछ।
कहिले
म हिजो आएको। हाम्रो सङ्घर्ष
यहाँ ढुङ्ग्रो पो उभाउँदैछु,
होचो मान्छे हो नि यो, एकदमै।
ढुङ्ग्रो त्यहाँ पानी